Hello, welcome back. फेरि पनि नयाँ भिडियोमा टेकराज रोकिया ब्लगमा यहाँलाई चाहिँ स्वागत छ। म चाहिँ आज हजुरहरूलाई कुनै पनि ठाउँको सिनहरू अथवा दृश्यहरू देखाउन चाहिँ लागिरहेको छैन। आज चाहिँ म हजुरहरूलाई स्पेसल कुराहरू अथवा केही कुराहरू म सेयर गर्न गइराखेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोमा म हजुरहरूलाई के भन्न गइराखेको छु भने, सबैभन्दा पहिला चाहिँ विषयवस्तुमा जानुभन्दा पहिला टेकराज रोकिया भ्लग च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने लाइक कमेन्ट गरेर जोडिनु होला। हजुरहरूलाई चाहिँ म के भन्दैछु भने आज जुन चाहिँ होइन, यो मैले यो विभिन्न ठाउँमा गएर विभिन्न ठाउँको सुन्दर दृश्यहरू यहाँहरूलाई देखाउँदै आइराखेको छु होइन। कस्तो लाग्छ मेरो भिडियोहरू, भ्लगहरू, हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुहोला है। कुनै पनि मैले सुधार्नु पर्नेछ भने सुधार्नेछु। आगामी दिनमा अझै राम्रो ठाउँको, सुन्दर ठाउँको भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। टेकराज रोकिया भ्लगलाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला है। यहाँहरूको लाइक कमेन्टको एकदमै खाँचो छ, जरुरत छ। त्यो भएको हुनाले चाहिँ एउटा भिडियो बनाउने मान्छे अथवा भिडियो क्रिएटरलाई लाइक कमेन्टको एकदमै खाँचो हुन्छ, आवश्यक हुन्छ। मलाई आशा छ हजुरहरूले चाहिँ यो मेरो भिडियोमा लाइक कमेन्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने। ल हेर्नुहोस्, हजुरहरूले चाहिँ यो पछाडिको सिन पनि देखिसक्नुभयो होला के अरे है, कस्तो छ है यो सिन। तपाईँले यो ठाउँ कता हो कता हो जस्तो लागिरहेको छ होला। यो ठाउँ चाहिँ धेरै टाढा मात्र नभएर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको स्थित यो। ल हेर्नुहोस् है कस्तो देखिरहेको छ गाइस। यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदा जाँदा बस्नु है गर्छु राम राम। यो गाउँको ल हेर्नुहोस् है, तपाईँको यो देखिरहनु भएको छ नि, यो सानो सानो यो देखिरहनु भएको छ यो जडाहरू होइन। यो तपाईँको धान रोपेर यो अस्ति कार्तिकको महिनामा चाहिँ धान काटेर है तपाईँको यो चाहिँ आधा परालहरू यहीँ छोडेको है। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ चाहिँ पानी धेरै हुन्छ है। पानी धेरै भएको कारणले गर्दाखेरि यो काटेर उ गर्न मुस्किल हुन्छ। त्यो भएर यसलाई यतिकै छोडिदिनुहुन्छ। फेरि बर्खामा चाहिँ धान लगाउने काम गर्नुहुन्छ। ल हेर्नुहोस् है कस्तो आहा